कस्तो गरी टाल्ने हो हे अब हे भरत भ्रष्टाचारका दुलालाई। देख्नुभयो त, म त गाउँछु पनि नाच्छु पनि, दुइटै गर्छु। मैले यहाँ आयोजकलाई पनि भनेको थिएँ, यहाँ पार्वती जीसी पुरुषोत्तम न्यौपाने दाइ कोही चाहिँदैन, म भए पुग्छ भनेर मानेन। धुर्मुसेले पनि स्वास्नी त गतिलै पाएको होला, होइन त? नाच्ने गाउने रमाइलो गर्ने त्योभन्दा बढी के चाहियो त? अब के गर्नु, तैपनि गुनासो छ के मेरो, माल पाएर चाल नपाएको भने जस्तो। 2-3 दिन भइसक्यो धुर्मुसे हराएको, घरमै छैन, कहाँ मुन्ट्या हो मुन्ट्या हो। त्यही भएर यतै वालिङतिर आइरहेछ कि भनेर खोज्न आएको कि म त। ए आमा, धुर्मुसे त्यहाँ आइरहेछ, कति टाढा भयो नि हाम्रो सम्बन्ध, अलि नजिक आएर हेर्न पाए हुन्थ्यो। त्यता आइरहेछ त बाहरू। यता त कति ह्यान्डसम ह्यान्डसमहरू हुनुहुन्छ भने नि, चियाहरू धुर्मुसे नभएकै देख्छ है यता चाहिँ। होइन, म त हैरान भइसकेँ भने त्यो डाका धुर्मुसेलाई खोज्दा खोज्दा कहिले कुन जिल्ला पुग्नु परे हा, कहिले कुन जिल्ला पुग्नु परे हा। हे प्रभु, यो मेरो बुढो हराएर हैरानै भयो, कहाँ चाहिँ मुट्या होला त यो धुर्मे बुढोलाई। अहिले एकछिन त आओस् न, यो हम्मरले मैले टङ्ग यसरी नदिए त मैले जाने छ। पक्कै पनि यतै लुकाएको पनि हुनसक्छ, यहाँ षड्यन्त्र नि हुनसक्छ। त्यता आइरहेछ त, हेत्तेरी।
तँलाई म आज यहीँ उडाइदिउँ,
के रे के रे
म आज तिमीलाई यहीँ उडाइदिउँ।
उडाइदिउ रे? 10 वर्ष अगाडि 65 सालमा उडाइसके होइन, अब के उडाउनु?
त्यही त सबभन्दा जिन्दगीको ठुलो भुल भयो नि।
के भन्यौ रे?
जिन्दगीको सबभन्दा ठुलो भुल नै त्यही 65 सालमा उडाएको भयो नि। यहाँ मान्छे यस्तो कलकलाउँदो लक्का जवान हेर्दा पनि ठ्याक्कै सलमान खान जस्तो, यस्तो भर्खरको लोग्नेलाई बुढो बुढो भन्थे।
सलमान खान, ए सलमान खान थुतुनो हेर्दाखेरि कादर खान जस्तो देखिन्छ हौ।
यस सलमान खान भर्खरको 16 पुगेर 17 वर्षमा लाग्दै गरेको लोग्नेलाई तैँले बुढो भन्ने च्याखुरी।
यहाँ यो वालिङ आएर सुन्नुपर्ने मैले यस्तो कुरो, 16 पुगेर 17।
अनि 16 पुगेर 17 त त जस्तो अलपत्र हो त। 16 पुगेर 17।
ए हुन्छ 16 पुगेर 17। हाम्रो देशमा ठेकेदारले नयाँ पिच भनेर गर्दा गर्दै उताबाट गाडी गुड्दै गुड्दै आएर चाहिँ खुइलिएको अलकत्रा जस्तो छौ, पुग्छौ 16 पुगेर 17 तिम्रा। बरु तिम्रो यो थुतुनो जिउडाल यो लवाइ खवाइ हेर्दाखेरि चाहिँ अहिलेको अहिले टिपेर उहाँ वृद्ध भत्ता थाप्न लैजालान् जस्तो छ। 60 पुग्यो भन, 60।
बोल्न बोल, तँलाई मर्ने बेलामा बोल्न, एकछिन बोल्न यहाँ आज तैँले।
मलाई त है अघि त्यहाँ आउँदा आउँदै एउटा हिन्सम दाजुले भनिसक्नु भएको छ, सुन्तलीलाई चाहिँ।